नमस्कार म्याम। हामी चाहिँ पोखरा विश्वविद्यालयदेखि आएको हौँ। हामी सिभिल एन्ड हलर इन्जिनियरिङ अध्ययन गर्दैछौँ। अहिले तेस्रो वर्षमा छौँ। हामीले चाहिँ हाइट, डिस्टेन्स, एङ्गलको प्रयोग गरेर त्रिकोणमितिलाई प्रयोगात्मक रूपमा र व्यावहारिक रूपमा कसरी स्टुडेन्टहरूलाई बुझाउन सकिन्छ, त्यो पनि स्थानीय स्तरमा पाइने स्रोत साधनहरूको प्रयोग गरेर, स्थानीय सामग्रीहरूको प्रयोग गरेर भनेर चाहिँ यो चाहिँ स्टेम मेटेरियल बनाएको छौँ। यसमा चाहिँ हामीले यता एउटा प्रोट्र्याक्टर, उता एउटा प्रोट्र्याक्टर राखेका छौँ दुईतिर। बिचमा चाहिँ हामीले एउटा लेजर लाइट राखेको छौँ। हामीले अब कुनै पनि अब्जेक्टको हाइट पत्ता लगाउनु पऱ्यो, त्यो अवस्थामा चाहिँ हामीले जस्तो यो बिल्डिङकै हाइट पत्ता लगाउनु पऱ्यो भनेदेखि हामीले यहाँदेखि यो लेजर लाइटलाई यसरी त्यसको हाइटमा यसरी लग्छौँ।
देखिरहेको छौ तिमीले? कहाँ छ? ए, देखेको।
Line of sight.
Laser पर्छ। अनि हामीले यहाँदेखि सन्दीप यसरी हजुर, यसरी यहाँदेखि हामीले एङ्गल मेजर गर्छौँ यसलाई।
एङ्गल मेजर गर्यो।
यसको चाहिँ एक्सिसदेखि हामीले एउटा आँखाले हेर्नुपर्ने हुन्छ एकुरेसीको लागि। त्यस पछाडि हामीले यहाँदेखि यसको बेससम्मको होरिजेन्टल डिस्टेन्स यो फिताको माध्यमबाट नाप्छौँ। अनि हाम्रो चाहिँ यसमा चाहिँ अब यो theta equal to angle certain degree आइसक्यो, मानौँ त्यो भनेको 42 डिग्री हो। अनि हाम्रो यहाँदेखि यसको बेससम्मको डिस्टेन्स भनेको मानौँ 17 मिटर छ। अब हामीले यसलाई चाहिँ त्रिकोणमितिको सूत्र टेन थिटा इक्वल टु लम्ब अपन आधार, P upon B, यो सूत्रमा हाल्छौँ। अनि त्यस पछाडि लम्ब पीको भ्यालु आउँछ। यो लम्ब भयो। अनि यो भनेको होरिजेन्टल डिस्टेन्स, यो भनेको यो मेसिनको हाइट हो जुन चाहिँ कन्सट्यान्ट हुन्छ। यसको भ्यालु समथिङ हाम्रो 1.12 मिटर छ। अब यो सूत्रको प्रयोग गरेर हामीले ट्याक्कै यो पीको भ्यालु पत्ता लगाउँछौँ। पीको भ्यालु पत्ता लगाइसकेपछि यो पीको भ्यालुमा चाहिँ हामीले यो एचको भ्यालु, यसको कन्सट्यान्ट हाइटको भ्यालु जोड्छौँ। जोडिसकेपछि त्यो टोटल पिल्लरको हाइट आउँछ। हामीले अब यसलाई चाहिँ क्लासमा, कक्षा कोठामा टिचरहरूले विद्यार्थीहरूलाई बोलाएर उनीहरूको ग्रुप वाइज डोर हुन्छ नि क्लासमा, त्यो डोरको हाइट पत्ता लगाउनलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
कम्पिटिसन।
हामीले चाहिँ मानौँ यसलाई चाहिँ डोर मानेर अगाडि देखाएको थियौँ। हामीले यो पिल्लरको हाइट निकाल्दाखेरि समथिङ 16.5 मिटर चाहिँ पत्ता लगाएको थियौँ बिहान।
अब यसको इन्जिनियरको पिक्चर निकालेर एकुरेट निस्क्यो कि निस्केन हेर्न पाइयो।
हजुर। अनि यसको चाहिँ हामीले चाहिँ एकुरेसीको लागि चाहिँ यो हामीले स्टाफ राखेका थियौँ, होइन? स्टाफ चाहिँ अब त्यसमा चाहिँ यसबाट
सबैलाई नमस्ते। सबैलाई भेट पाउँदा एकदम खुसी लाग्यो। र जुन लाइक you know त्यो मेटेरियलमा ट्रान्सलेट हुन्छ नि कन्सेप्ट्सहरू, यदि म यो स्पेसली इलेक्ट्रिसिटी पढ्दै गर्दाखेरि थाहा पाएको भए चाहिँ नि त्यो प्यारलल सर्क्युट, अरू सर्क्युट चाहिँ नि I would have learned it a lot better. So तपाईँहरूले जे गरिराख्नु भएको छ त्यसले चाहिँ नि तपाईँको लोवर ग्रेड्सहरू र तपाईँले जुन प्रडक्ट्सहरू बनाउनु भएको छ अरूले चाहिँ नि एकदम राम्ररी सजिलोसँग सिक्ने मौका चाहिँ नि पाउँछन् है। यसमा चाहिँ नि feel good about what you've done. अनि आज I hope you learn three things है। एउटा चाहिँ नि एउटा यो कन्सेप्टलाई ह्यान्ड र टच र फिल गर्ने टेक्सटाइल लेभलमा कसरी लाने भनेर त्यो बनाउँदै गर्दाखेरि तपाईँहरूले सोच्नुभयो होला नि त, होइन? कहाँ चाहिँ नि स्ट्रगल हुन्छ, मलाई कहाँ स्ट्रगल भएको थियो भनेर। त्यो ability to put yourself in अर्को person shoes, that is very important skill, होइन? त्यो साइन्समा मात्र होइन, त्यो सबैमा इम्पोर्टेन्ट हुन्छ। त्यो प्रोसेस, त्यो लर्निङ प्रोसेस चाहिँ नि क्यारी it forward. The अर्को is actually doing it, होइन? गर्दाखेरि कतिवटा स्पेसली त्यो ठुल्ठुलो मेकानिकल काम गर्ने त हिट एन्ड ट्रायल एररबाट बन्यो होला, होइन? That is another big lesson for you to not just यतिमा होइन कि every aspect of your life, होइन? र थर्ड कुरा चाहिँ नि I hope you learn sales. आज तपाईँहरूको स्टलमा बस्दाखेरि how do you attract students, उहाँहरूलाई कसरी चाहिँ एक्सप्लेन गर्यो भने उहाँले बुझ्छ, होइन? नबुझे जस्तो लाग्यो भने उहाँहरूको भर्बल एक्सप्रेसन गरेर फेरि बुझाइन्छ, होइन? These are very important skills. So जुन तपाईँहरूले पार्टिसिपेट गर्नुभयो नि, होइन, कन्ट्याक्ट स्टेम हो, होइन, it's very important. तर यसबाट तपाईँहरूले एडिसनल धेरै कुरा सिक्नु भएको छ। यो चाहिँ नि टेक क्यारी it forward है। अनि अर्को, अहिले त हामी काठमाडौँमा छौँ, hopefully we can do this kind of things यो कम्पिटिसनकै लेभलमा। मैले देखेको एरिया हामी सबैले काम गर्नुपर्ने चाहिँ नि हाम्रो केमिस्ट्रीमा रोल मोडल्स निकाल्नु पऱ्यो, तपाईँहरूको एजको रोल मोडल्स के म्याथमा निकाल्नु पऱ्यो, चेसमा निकाल्नु पऱ्यो। Think about every subject. त्यसमा चाहिँ नि म यो दाइ जस्तो हुन्छु, म यो दिदी जस्तो हुन्छु भन्ने त्यो लेभलको तपाईँहरूमा रोल मोडल हुने कपासिटी छ।
त्यसैले तपाईँहरूले, मेरो एउटा रिक्वेस्ट छ, तपाईँहरूले आज जे डेमो गर्नुभयो, होपफुली तपाईँहरूले सानो सानो भिडियो बनाएर चाहिँ नि show it, put it out in YouTube, put it out in social media, ताकि तपाईँहरूले बनाएको, तपाईँहरूको एक्सप्लेनेसनले अरू सानो भाइ बहिनीहरूलाई पनि हेल्प हुन्छ, होइन? र तपाईँहरूले जुन लेभलको एक्सप्लेन गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अरू मान्छेहरू पनि इन्सपायर भएर, ल मैले यही कन्सेप्टलाई, मैले यो ट्रिग्नोमेट्रीलाई अर्को फरक तरिकाले कसरी एक्सप्लेन गर्न सक्छु त भनेर ट्रिगर, त्यो आइडियाजहरू पनि ट्रिगर हुन्छ होला। तर आज मलाई एकदम खुसी लाग्यो तपाईँहरूको। म युजली कुनै पनि कार्यक्रममा गएर हुँदैन, तर this was very important, किनभने यो यसपालि चाहिँ नि what we try to do is a decade of science and technology, यसलाई चाहिँ नि किक स्टार्ट गरौँ, सुरुवात गरौँ। साइन्स एन्ड टेक, तपाईँहरू त फ्युचर साइन्टिस्ट हो, फ्युचर एजुकेटर हो, फ्युचर प्रोफेसर्सहरू हो, होइन? तपाईँहरूले यही निरन्तरता दिइराख्नु भयो भने पछि गएर आफ्नो समाजमा भएको समस्याहरू पनि खास सल्टाउने साइन्टिस्टहरूले नै हो। हामीलाई लाग्छ साइन्टिस्ट भनेको एउटा ल्याबमा गएर एउटा काम गराइ गरे गर्छ, होइन नि त। We are also trying to connect science with industry, होइन? यसमा हिजो भर्खर हामीले एउटा एमओयु गरेका छौँ, जसले चाहिँ नि students will go and try to figure out इन्डस्ट्रीमा के लेभलको टेक्नोलोजी युज भइरहेको छ, किनभने हामीले सल्टाउनु पर्ने त त्यही लेभलको हो, होइन? भनेपछि त्यसमा चाहिँ नि we will put effort. तपाईँहरूको पनि ब्रिलियन्ट आइडियाज छ होला, please pass it on. उहाँहरूलाई चिन्नु, these are very important people. I might be, might not be minister, but they will remain है। हाम्रो सचिवज्यू र इन्द्रज्यूलाई, उहाँहरूलाई चाहिँ चिनिराख्नु, build a really close relationship. तपाईँहरूको आज यो जुन प्लेटफर्ममा होपफुली तपाईँहरूले एकअर्कामा नेटवर्क पनि बनाउनु भयो होला, होइन? सुदूरबाट हुनुहुन्छ, पोखराबाट हुनुहुन्छ, झापाबाट हुनुहुन्छ, यो रिलेसनसिप चाहिँ नि मेन्टेन गर्दै बस्नु होला र एउटा इकोसिस्टम बनाउन चाहिँ कन्ट्रिब्युट गर्नुहोस्, होइन? Be part of it. यो स्टेममा बढी इन्ट्रेस्ट जगाउनलाई, स्टेम भनेको कुरा के हो सिकाउनलाई र यसमा निरन्तरता दिनलाई। म यति नै भन्छु अहिलेको लागि। हामीले अब आउने बजेटमा चाहिँ नि we try to bring in a lot of programs, to do a lot of activities and inspire and build a ecosystem. त्यसमा पनि तपाईँहरू सहभागी हुनुहोला।